हरेक दिन झैँ फेरि भोलि पनि उज्यालो हुन्छ। सूर्यको लाली धरतीमा स्पर्श गर्छ र संसार उज्यालो हुन्छ। यो प्रकृतिको नियम हो। न हिजो रोकिएको थियो, न आज रोकिन्छ, न त भोलि नै। मानिस पनि प्रकृतिको नियम झैँ यस धरतीमा जन्मिन्छ अनि यहीँको माटोमा खेल्दै हुर्कँदै बालकबाट वयस्क हुन्छ अनि वृद्ध पनि हुन्छ र एक दिन ब्रह्मलीनको बाटोमा पुग्दछ।
माथिबाट जान्छ रिनी आयो चुचैमा उचारो छ। गन्गने सासु फन फने नि नन्द घर खानै साह्रो छ।
सम्राट होस् या राजा नै किन नहोस्, एक दिन समयक्रमसँगै बुढो हुन्छ र विगतका आफ्ना युवा अवस्थाका दिन र समयहरूलाई पछाडि फर्केर हेर्नु र सम्झनु उसको एउटा व्यवस्था बन्छ र त्यो अतीत सबैको एउटा मृगतृष्णा झैँ बन्दछ। यो सृष्टि र चराचर जगत यो प्रकृतिको नियमबाट टाढा भाग्न सकेका छैनन्। आज मेरो यो भिडियोमा बालक वयस्क हुँदै जीवनको उत्तरार्धसम्म एउटै भूमि र माटोसँग खेल्दै गरिबी, अभाव र अनेकौं समस्याहरूसँग जुझ्दै सतीसाल झैँ उभिएका अग्रजहरूको कथा देखाउने छु। चकमक र ढुङ्गाबाट आगो निकालेर आफ्ना सन्ततिहरूलाई उज्यालोको बाटो देखाउने तमाम अग्रजहरूको यो माटोको मोह र योगदान थिएन भने कहाँ तपाईँ र मैले यो मेरो सुन्दर गाउँ र म जन्मेको ठाउँ भन्न पाउने थिएनौँ होला। हिँड्नुपर्ने ठाउँ अझै धेरै छन्, तर डाँडामा घाम डुब्न लागिसक्यो। जीवनको दौडमा जति कुद्यो त्यति नै सुन्दर आफ्नै पैतालाले टेकेको माटो अनि आफ्नै पसिनाले सिन्चित भूमि आउँछ। कतै छिट्टै रात पर्न लागिसकेछ। चाहेर पनि त्यो उमेर र बालापन फर्किँदैन। जीवनको दौडमा सँगै हातेमालो गरेर दौडिएका थुप्रै दामलेहरू अब कहिल्यै नफर्कने बाटोमा पुगिसके। यो गाउँघर र जन्मेको माटो चटक्कै छोडेर चरो झैँ उज्यालो खोज्न फाँट र मैदान झर्न त मन कहाँ नभएको हो र, तर खोइ के को मोहले रोक्यो रोक्यो। बालापनदेखि उफ्रँदै आफ्नै हातका नङ्ग्राले सुमसुम्याएको यो माटो अनि पाखा पखेरा र वनजङ्गलको मोहले टाढा हुन दिएन र यही माटोमा रोकिराख्यो। यो माटोप्रतिको मोह पनि अचम्मको हुँदो रहेछ। आफ्नै सन्तान जस्तै खेलाइरहँ लाग्ने। त्यो समयमा अभाव, गरिबी, अशिक्षा जस्ता थुप्रै समस्याहरूको चाङहरूबाट सङ्घर्ष गर्दै आफू मैनबत्ती झैँ जल्दै आफ्ना सन्ततिलाई उज्यालो दिने गाउँका अग्रजहरूले पहिलेको आफ्नो विगत, साथीभाइ, गाउँ र पुरानो सङ्घर्ष कस्तो थियो र त्यस क्षणलाई कसरी सम्झिनुहुन्छ भन्ने बारेमा मलाई कौतूहलता लाग्यो र म अग्रजहरूको घर घरसम्म पुगेँ। उहाँहरूको विगतको सम्झनालाई कोट्याउने प्रयास गरेँ। गाउँका एक अग्रज बुवा श्री बमबहादुर लावतीलाई मोटर बाटो आउनु अघि मधुमलाबाट नुन बोकेर ल्याउँदाको स्मरण सुनाइदिनु न भनेर मैले आग्रह गरेको थिएँ।
साराङ्गी गएन मेम्बे त हैन ए सोरानी याङबे मेम्बा मन थ्याङबे ए याबा लाने खेङबसे बाङा दिङ बेरे दिङ बसे ए हातै कि चुरुना कन्दा जेङमा कुरोना खुन्या कुन खेयाङ लेमा धामाग होप्साङ थेयाङ। आलु बोक्यौँ 15 पाथीसम्म। त्यो समयमा फेरि घिउ पनि लग्यौँ त्यही आलु बोकेर
कति कति सालतिर अरे बढी बा त्यो चाहिँ?
15 साल।
15 सालमा। साथीहरू चाहिँ को को हुन्थ्यो तपाईँका साथीहरू जाने?
साथीहरू थियो, कुरुम्बाको साथीहरू थुप्रै 15-20 जना थियो।
नाम भन्नु त दुई चारजनाको।
नाम भनेको अब त्यो हाम्रो भाइहरू त्यो रणबहादुर भन्ने साइला भाइ थियो, फेरि माथि ऊ एक नम्बरको हर्कध्वजहरू टङ्कनाथहरू थियो। त्यो समयमा तिनीहरूलाई पनि आलु नै लान्थ्यो,
आलु लगेर नुन लिएर आउनुहुन्थ्यो होइन त?
घिउ पनि लगेर, घिउ लगेर फेरि त्यो आलु बेच्यो 15 रुपियाँ मन त्यो समयमा, 15 रुपियाँ मन।
ए हजुर, 15 रुपियाँ मन। ए, यता बाँझगराको चाहिँ को को जान्थ्यो त्यति बेला तपाईँहरूसँग?
बान्द्राको त्यति जाँदैन थियो, तैपनि तल हाटमा भेट त भएको थियौँ, त्यति भारी बोक्ने साथीहरू थिएन। कोही कोही तामाङ केटाहरू साधान्याकोहरू थियो, मायापालीहरू थियो, तिनीहरूले पनि सुन्तोला नै।
अनि एक दिनमै पुग्नुहुन्थ्यो यताबाट जाँदा कि कति दिन लाग्थ्यो पुग्न चाहिँ?
शनिबारको दिन गयो, सोमबारको दिन आइतबार पुगिन्थ्यो, सोमबारको दिन बेच्यो, मङ्गलबार आइपुगिन्थ्यो यहाँ।
बास चाहिँ कहाँ बस्नुहुन्थ्यो?
बास तल बिँडी बास भन्थ्यो, टर्किएको सुन्डे भन्थ्यो। भारी बोकेर जाँदा
चामल भाँडाकुँडा सबै आफैले?
आफैले बोकेर, उता किन्ने चलन थिएन, वा मकैको होस् वा धानको चामल
भनेपछि यहाँबाट जाँदा 4 दिनमा आइपुग्नुहुन्थ्यो तपाईँहरू?
4 दिनमा। त तल मधुमालामा ओ सिखार किन्यो, वरतिर ढुङ्गेनी भन्नेमा बकायो खायो, त्यो सालबारी भन्नेमा बकाइ खायो, त पाटो लाग्यो। माथि बिडीमास भन्नेमा बास बस्थ्यौँ, रातभरि धान नाच्ने, खेल्ने, टेस खेल्ने, दास खेल्ने, यस्तो चलन थियो। त्यहाँदेखि रातभरि बिहान त उठेर त फेरि आइजानु पर्यो ठाकरसँग, चेलीहरूसँग, साथीहरूसँग गफ गर्दै गफ गर्दै खाजा किन्दै
कति केजी धेरैमा चाहिँ कति पाथीसम्म नुन ल्याउनु भयो त तपाईँले त्यहाँबाट?
18 पाथीसम्म बोके।
18 पाथी नुन चाहिँ बोक्नुभयो?
हाम्रो दिदी थियो 12 पाथी बोक्थ्यो, त्यो घिउले भोटमासले साटेको, त्यो बोक्नु नसकेको उता राखिछोड्यो हातमै मधुबालामा। त्यस्तो नुनको भारी ल्याएर आयो।
अनि कसरी थियो भाउ चाहिँ त्यति बेला नुन कति पैसा किन्दा चाहिँ कसरी पर्थ्यो त नुन चाहिँ?
10 रुपियाँ बस्ता थियो
10 रुपियाँमा एक बोरा पाइन्थ्यो?
एक बोरा,
ए ए ए
तर भारूको चलन थियो
भनेको एक बोरामा 50 केजी नै हुन्थ्यो त्यति बेला? धेरै हुन्थ्यो
50 केजी, 12 पाथी आउँथ्यो,
10 रुपियाँले?
15 पाथी पनि आउँथ्यो बोरामा।
ए ए ए अनि कुचोहरू पनि लानुहुन्थ्यो यताबाट?
कुचोहरू पछाडि पछाडि 20-22 सालमा लगेको थियौँ। त्यो मुठाको कुचो ठिक्क चलाउने हुने गरी बाँधेर त्यो 2 रुपियाँ कट्टा
त्यति बेला।
बेच्यौँ, 1.5 रुपियाँ।
ए।
पछि पछि अलिक बढ्दै गयो, किलोको हिसाब नै हुँदै गयो। 22-25 सालदेखि 2 रुपियाँ किलो, 5 रुपियाँ किलोसम्म भयो।
गाउँकै अर्का एक अग्रज बुवा तथा श्री शहीद शुक्रराज आधारभूत विद्यालयका व्यवस्थापन समिति अध्यक्ष भइसक्नुभएका श्री परशुराम ढकाललाई मैले आफ्ना गुरुहरूको बारेमा र आफ्ना सहपाठीहरूको बारेमा केही बताइदिनुहोस् न भनेर आग्रह गरेको थिएँ।
सानैदेखि म विद्यालय जान्थेँ। 15 सालको कुराहरू केही थाहा पाउँछु। चन्द्रप्रसाद आचार्य अथवा अहिले कमल जङ्गलीले चर्चित हुनुहुन्छ, उहाँ विद्यालयमा हुनुहुन्थ्यो त्यतिखेर म जान्थेँ। तर साह्रै सानो उमेरमै, 3 वर्षको उमेरमै हुँदै हुँदै मैले 16 सालदेखि कुलानन्द दाहाल भन्ने कालिम्पोङका एकजना सर आउनुभयो, त्यति बेला नि स्कुल जान्थेँ। तर मैले क ख केमा पढेँ, धुलौटो कोर्ने चलन थियो पार्टीमा, धुलो हालेर काठको पार्टीमा, त्यो मैले कोरिनँ।
र मैले जान्दा चाल पाउँदा म क ख र 12 खरी प्रष्ट जान्दथेँ। र 17 सालतिर मानवीर प्रधानले मलाई एउटा पहिलो पुस्तक गातो लगाएर दिनुभयो मानवीर सरले। त्यसको एउटा दुईवटा शब्द मलाई थाहा छ। फुपूका बारीमा उखुबारी छ, उखु खान पिरामा बस भन्ने शब्द मलाई अहिलेसम्म याद छ। हुँदै हुँदै मैले त्यहाँबाट मानवीर सर, त्यहाँदेखि पछाडि फत्तेसिंह तामाङ, हुँदै हुँदै दिलराज खनाल, दिलराम आचार्य, गणेश ढकाल, दिलराम आचार्यका पालामा 5 कक्षा पास, 21 सालमा 5 कक्षा पास गरेर त्यतिकै अब आफ्नो पारिवारिक आर्थिक स्थितिले हो न किन हो पढ्न त्यहाँबाट सकिएन र त्यतिकै व्यवहारमा लागेर अहिले अब लगभग 65 वर्षको बुढो पनि भइयो। त्यो बेलाका विद्यार्थीहरू कम्ती हुन्थ्यो। 5 कक्षा पढ्ने साथीहरूको याद आउँछ, पूर्णचन्द्र ढकाल, तुलसी घिमिरे, पदमबहादुर राई, 4 कक्षादै पढे हामीहरू यति। अनि यज्ञ प्रसाद ढकाल, यति 5-6 जना पढ्थ्यौँ।
गाउँकै अर्का अग्रज बुवा जो लामो समय भारतीय सेनाबाट अवकाश भएर आउनुभयो, उहाँलाई मैले सोधेको थिएँ, लाहुर जाने त्यो बेला जोस कसरी आयो अनि गाउँबाट कसरी जानुभयो, आफ्ना लाहुर जाँदाका सम्झनाहरू सुनाइदिनु भनेर मैले आग्रह गरेको थिएँ।
हामी कहाँ भर्ती भयौँ? दार्जिलिङ त लखनऊमा गयौँ,
उहाँ भर्ती गरायो।
भर्ती गरायो। अनि त्यहाँबाट एक्सरे बनायो।
तालिम कति महिना गरायो?
12 महिना, 12 महिना।
12 महिना।
त्यहाँबाट
जागिर कति दियो पहिले सुरुमा?
45 रुपियाँ भन्दैछु। लोकल भर्ती हामी
कतिजना जानुभयो पहिले जाँदा?
त थियो, त्यो मान्छे यहाँको थिएन नि,
होइन, यो गाउँ यताको चाहिँ यहाँको चाहिँ ए तपाईँ मात्रै।
त्यो सिलम बस्ने थियो।
अनि लडाइँमा नि पर्नुभयो, मान्छे पनि मारियो कि
किन नपर्ने हो, किन नमार्ने?
आफूलाई हान्न खोज्यो होला, जोगिदिनु पर्यो।
ममा जोगिनु पऱ्यो नि त, जोगिनु पऱ्यो।
अरू के
त्यसै दिल्ली र दिल्ली पऱ्यो, एकदम बाँधेर राख्यो मलाई, जेल बसायो 7-8 दिन।
छोडिदियो।
अनि त्यहाँदेखि भारतले एट्याक गर्यो। भारतले एट्याक गरेपछि त फेरि तिनीहरू त हावा त चारवटा मान्छे खस्यो तिनीहरू त।
कति सालमा बढे भयो त्यो चाहिँ?
म
होइन, कति सालमा चाहिँ त्यो जेल पर्नु भएको?
28 साल हो कि 29 सालमा हो।
गाउँकै अग्रज बुवा श्री मित्रप्रसाद ढकाललाई पहिलेदेखि अहिलेसम्म कृषि प्रणालीमा कस्तो छ र के के परिवर्तन आयो भनेर मैले सोधेको थिएँ।
मैले त 60 रुपियाँमा दाउँदै गरेका बहर भेट्यौँ। लु बेच्दा पनि त्यसै गरी बेच्यौँ। त्यो गोरुलाई कति पऱ्यो भने 6 कोरी पऱ्यो मस्त गोरुलाई 6 कोरी, त्यसबाट अनि 8 कोरी 200, 100 रुपियाँ गोटो, 300 पऱ्यो पछि पछि, त्यो धेरै पछिसम्म रह्यो।
भैँसीहरू चाहिँ गाई भैँसी कसरी पर्थ्यो त्यति बेला थाहा पाउँदा, तपाईँले थाहा पाउँदा?
भैँसी त मैले थाहा पाउँदा भैँसी त कति 7 कोरी त्यतिमा आयो।
त्यतिमा आउँथ्यो?
त्यहाँभन्दा यता चाहिँ किनबेच भएको थाहा पायौँ हामीले। 7 कोरी 8 कोरी, धेरै पछि 11 कोरीमा हजुरबा ल्याएको माथि चिन्तले थाहा पाएका
ए अनि धान चाहिँ मुरीको कसरी पर्थ्यो त्यति बेला तपाईँले थाहा पाउँदा?
धान त त्यति बेला त कुन सालमा हो, हामीले 19 सालको कुरा हो। अलिक अघि त रुपियाँ पाएको थियो नि गर्दैन छोरी हौ, रुपियाँको 12 माना पर्थ्यो।
ए, 1 रुपियाँमा 12 माना आउँथ्यो तपाईँले थाहा पाउँदा?
12 माना 100मा 5 मुरी हामीले खान्द्रुङको माइला मुखियालाई दिएको 5 मुरी धान तिनाखे सालमा पनि रुपियाँ पाथी 15 सालमा हो कि 16 सालमा हो, त्यो महँगो बेचेको नि,
भनेपछि त 1 रुपियाँ पाथी पऱ्यो। ए ए त्यति बेलाको एकदमै महँगो।
महँगो महँगो
अब अहिले त 2500 3000 पुगिहाल्यो मुरीको होइन?
पुग्यो है पुग्यो, 25 चाहिँ पुग्यो।
त्यहाँभन्दा चाहिँ अब अहिले चढ्छ चढ्दैन।
बनाउनु पर्छ भनेर चाहिँ कसले गुरु योजना चाहिँ कसले बनायो त सुरुमा?
बनाउनु पर्छ त। अब यस्तो भयो, वार्डको बैठक बसेर सबै वार्ड वार्डमा, अनि यहाँ हाम्रो पनि वार्डको बैठक यहीँ बसेर स्कुलमा बसेर अनि सल्लाह गऱ्यौँ, कहाँ बनाऊँ भन्दा स्कुलकै छेउमा यसरी उठाउँ भनेर। कसो कति हुन्छ, कसैले एक मुरी तिर्ने, कसैले 10 पाथी, अनि आफैले लगेर खाने त्यो हल्का ब्याजमा।
हजुर।
नखानेले खानेले लान्छ, नखानेले नलानेले नलान पनि पायो।
त्यो पच्चिसा के भन्थे अरे नि?
अन्न चाहिँ बढिरह्यो सबैको।
पच्चिसा भने चाहिँ कस्तो त्यति बेलाको त्यो
पच्चिसा भनेको एक मुरी बराबर 5 पाथी ब्याज पाक्ने, 4 खेताला ठेकी कोसेलीको तिर्ने, लगेर कसैले त्यसरी लिए, आफै बुझाए अथवा उसलाई बुझाउन लाए, असुल गरे।
वर्षको? ए अनि पछि कति सालमा चाहिँ मासियो त त्यो, कसले मासे त्यो?
पछि यहाँ कति 49 सालमा के 50 सालमा हो माइला बाबा हिँड्या। यहाँ स्कुल ल्याएपछि यो जग्गा माइला बाबा दिएपछि यहीँ पनि अन्न ल्याएको, अनि एक खेप दुई खेप त बाँडेर खाए, रहेको अन्न ती बिग्रिएछ मुसाले खाएर के भएर। यो त अरू अरू सबैले पनि अलि युवा केटाकेटीले सिक्दा हुन्छ, साग सब्जी लाउन, बिरुवा रोपेकामा यो जहिले तहिले अलिकति गोरु ल्याएर जोत्दा अलिक अप्ठ्यारो हुन्छ बिरुवाहरूमा, यो लिनै पर्ने हो। एकै बाजी अनुदान पहिले दियो 80,000मा लिएको उसले, त्यो अलिक बिग्रियो पनि क्या र अलिक के भयो, फेरि अर्को लियो, तिर्दै तिर्दै अनुदान भनेको कति हजार किस्ता बुझाउनु पर्दो रहेछ नि त कृषिमा, बुझाउँदै बुझाउँदै पोहोर चाहिँ के कस्तो भयो अरे भने झ्याप्प भर्दा उसको सिजन हुन्छ, अब आउँदैछ होला सिजन, 25,000मा छिनेर दिने अरे।
कम। ए 25,000 तिर्दा भइहाल्ने।
र साथीभाइलाई एक गर मेरो बिग्रिँदा त्यो काम दिन्छ, आलो पालो चलाउनुहुन्छ भन्छु, गर्दैन कोही काका भन्नु।
ए
पोहोर चाहिँ अहिले चाहिँ मैले कुरो राखेको छैन। घन्टामा गोरुले भन्दा यसले बढी जोत्छ माटो, एक खेपमा चाहिँ जोताइ हुँदैन, दुई खेपमा चाहिँ आलु रोप्ने माटो झन्डै झन्डै बनिन्छ, मकै छर्ने नि बनिन्छ। विषादी दबाई गोड्न साह्रो पर्यो, पिँडालु झार भन्ने सबै नआउने, खेताला धेरै लाग्ने, कसै गर्दा खेताला पुर्याउन नसकेर उकास्न नसकेर अनि अब दबाई पाइए त कस्तो हुन्थ्यो भन्दै गर्दा दमक जाँदा त्यो ट्याङ्की साइला भाइलाई पनि बिक्न लागेको थियो, ट्याङ्की पनि ल्याएँ, दबाई पनि ल्याएँ। मालदाई काँसदाईले चाहिँ नल्याएको, टाढीतिर हान्छन् हौ हाम्रो मालदाईले दबाई त पाइन्छ हौ भाइ भनिरहेको थियो कान्छा दाइले, फल्दै काँस दाइले।
ए
अनि मैले दबाई 5वटा डिलर जम्मा हेरेर सोधेर बुझेर
कति कति सालतिर त्यो चाहिँ? अलि अगाडि 60 सालतिर होला लगभग।
कसरी हान्नु त्यस्तै कसो होला। मालदाईले चाहिँ धुलो ल्याएको थियो, त्यो बिस्मरे पुछारमा हान्नुभयो, त्यो चाहिँ साह्रै मान्छेले याद गरेनन्, झार नआएको नआएको, बाटा छेउ पनि होइन, हेर्न पनि गइएन। हाम्रा चाहिँ बाटा छेउ परेका हुनाले सबैले हेरे, बुबाले बारी डाँडाका केटाहरूले मबाबटेमा एकदम हेरेको, लु आलीको पनि बिग्रिन्छ कि माटो पो बिग्रिन्छ कि भन्ने भयो नि त, डर भयो।
डर पनि भयो सुरुमा त।
अनि अर्को साल त अर्काले ल्यायो, अर्काले ल्यायो, अर्काले ल्यायो, खोलै सबै आइमाई केटाकेटी फ्यास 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 हान्ने भए, सजिलो भयो।
धेरै सजिलो पनि भयो।
तर ट्याङ्कीबाट हान्न सक्नुहुन्छ कि भनेको थियो मलाई त्यो व्यापारीले। लु ट्याङ्कीबाट चाहिँ म सक्दिनँ भने मैले, केबाट सक्नुहुन्छ भने, बालुवामा कस्तो हुन्छ भन्दा एकदम हुन्छ, तर बालुवा चालेर राम्रो बनाएर अलिक चिसियाएर जति सक्दो बालुवा बढी राखेर 13 रोपनीको 1 बिघा हुन्छ यहाँ, एउटा लाग्छ भनिएको थियो। हाम्रो पहाड र यहाँ मिल्दैन भन्दा त्यही अन्दाज गरेर हान्नु नि भनिएको थियो। अहिलेसम्म भएकै छ। रोग ब्याध लाग्दा किटिएर गयो दबाईले पिकासी मलले भन्छन् कि, तर वस्तुको मल लगाएका ठाउँमा किटिँदैन, त्यो नलाएकै ठाउँमा पनि रोग लाग्छ। र हामीले त्यही मात्रै प्रयोग गरेका छैन र धेरै सुविधा भयो त्यो पनि खेती गर्नलाई। बाँझो कुँजो रहेका जग्गामा मल पनि चाहिएन, उगारेका साल धान त्यहाँ एकदम राम्रो फल्छ।
गाउँकै अर्का एक अग्रज बुवा श्री लक्ष्मीप्रसाद ढकालको घरसम्म पुग्दा उहाँ आफ्ना छिमेकीसँग गफ गर्दै हुनुहुन्थ्यो। कर्मकाण्ड र संस्कृति जोगाउनमा उहाँको निकै ठुलो योगदान रहेको छ।
त्यो एउटाको त
मिल पानी भेला गरौँ, के गरौँ, मिल जोडेर चलाइसक्दा फेरि एकछिनमा बन्द हुन्छ। एक डेढ घन्टाको काम भए त गर्छ होला, के गर्छ,
1-1.5 घन्टा त लाग्नै पर्यो। त्यही यति धान माथि लाउँदा तल फेरि भुस पनि लाउनु पर्यो, चामल पनि लाउनु पर्यो, कुलो भार्नु मार्नु हैरान छ नि हौ।
हैरान छ।
भन्नु त सजिलो छ पनि, के गर्नु हौ। दाइ गर्नु पर्यो, रासिन छैन दाजु।
यो रेडियो नेपाल हो। अब कोमल वलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार। नेपाली जनता लकडाउनमा बसी कोरोना भाइरसलाई परास्त गर्दै।
हार्यं न च राजहार्यं न भ्रातृभाजनं न च भारकारी व्यये कृते वरदत मोहनित्यं विद्याधनं सर्वधनं प्रधान। सकलरिपुनिहन्तं सर्वसौख्या प्रभुक्तं सकलगुणनिधिशं सर्वलोकाप्रयोहि सकलकलुषहीन्या सर्वविद्या समर्थो भवति गुणनिधानो जीव दृष्ट्वा मिहंसौ।
संस्कृत चाहिँ कहाँ सिक्नुभयो बाले पहिले?
अब म भन्छु फेरि क ख भन्छु ल।
हुन्छ हुन्छ हुन्छ।
मैले 2007 सालमा डाँडा गाउँ भन्ने अब हाम्रै दाजुभाइको घरमा क ख पढ्न भनेर गएको थिएँ। हाम्रै गुरुबा पण्डित हुनुहुन्थ्यो, उहाँले क ख सिकाउनु भयो। क ख सिकाउँदै सिकाउँदै गर्दै अक्षर चिनाउनु भयो। अक्षर चिनाइसकेर त्यहाँबाट अरू साहित्यहरू पढाउनु भयो। अनि जुन हामीले संस्कृत पढ्नका लागि रुद्री, चण्डी र वेद आदि गरिएका पनि उहाँकै मुखारविन्दबाट हामीले सिकेका हौँ। र उहाँले हामीलाई पढाउँदै पढाउँदै 13-14 सालसम्म उहाँले शिक्षा अध्ययन गर्नुभयो। त्यहाँदेखि उहाँले पनि छोड्नुभयो, हामीहरूले पनि त्यहाँदेखि पढ्न छोड्यौँ।
पहिले पहिले नि केटी माग्न चाहिँ कसरी जानुहुन्थ्यो? कति वर्षको उमेरमा बिहे हुन्थ्यो पहिला?
र अब म भन्छु, पहिला पहिला हामीहरूले जाँदाखेरि केटी माग्न भनेर जाँदा घरको बुढोपाको गार्जेन अथवा दाजु या बाबुहरू जानुहुन्थ्यो। कन्यार्थी भएर उहाँ गएर केटी मागेर आउनुहुन्थ्यो। अनि कुरो सबै सकेर आएपछि जुन वर भन्ने केटो चाहिँ बेहुलो भएर जाँदा मात्रै केटा र केटीको देखाभेट हुन्थ्यो। र उमेर भने 10-12 वर्षभित्रमा नै बिहे गरिसक्ने थिए। हामीहरूको पालामा चाहिँ अलिकति बढेको हुँदा मेरो 2016 साल फाल्गुनमा बिहे भएको हो।
अनि कति कति वर्षमा?
त्यसमा
16 वर्षको हुनुहुन्थ्यो?
16 वर्षमा त्यसमा केटी माग्न भनेर जानु भन्ने दाजु जानु भएर केटी माग्नुभयो, कुरो गर्नुभयो, सके।
अग्निप्रसाद बुवा जानुभएको?
अग्निप्रसाद दाजु, निज दाजु जानुभयो, केटी मागेर आउनुभयो। र म चाहिँ उही बेहुलो भएर जाँदा मात्रै केटी देखियो र बिहे गरेर आइयो। र त्यति बेलाको जुगमा 3 वर्षसम्म फेरि माइतीमै छोड्ने चलन थियो। त्यहाँदेखि 3 वर्ष पछाडि घरमा आएर व्यवहार गरियो। रहँदै बस्दै गर्दा शाखा सन्तान भए, छोराछोरी भए, 3 भाइ छोरा र 4 बहिनी छोरी भए। र दैवगत भगवान्ले उहाँलाई पनि 60 सालमै भगवान्ले हरण गरेर लानुभयो। र म अहिले उहाँबाट विहीन भएर, श्रीमती विहीन भएर रहिरहेको छु।
गाउँका एक अग्रज बुवा श्री हर्कजङ राईलाई सोधेको थिएँ, आजभन्दा 50 वर्ष अघि गाउँ कस्तो थियो र साथीभाइहरूलाई कसरी सम्झिनुहुन्छ भनेर।
अनि
बाजे पिठी थाप्न जाने
थाप्यौ
थापे त हौ।
भइगयो नि, क्या हो यो?
जब
अब जानुपर्छ।
जानु पर्यो।
कहाँ बस्यौ? कहाँ बसेर आयौ?
माथि भालुकोमा
भालुकोमा। खोइ कान्छा,
को त राति आएको थियो, कतातिर आयो कि कतातिर
छोडिराख्यो? छोडिराख्यो तिमीलाई?
मैले भने ए छोरा हो राति नहिँड्नु,
तिमीलाई दियो कि छोरालाई दियो?
मलाई दिन्छ उनीहरू दिन्छ।
तिमी त पुग्यौ अरे, म त सक्दिनँ जानु। अनि
तर बन्द त्यतिखेर किन खाना भयो सबै बन्द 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 त्यही।
पैसा जोगियो नि त, हाम्रै लागि हो, पैसा जोगियो नि। म सानोमा बिहा गरिदिएको 9 वर्षमा। मेरो बोजू थियो, बोजूले नै बिहा गरेको, मलाई माघी बिहा गरेको। अनि पछिबाट मेरो बिहामा तपाईँहरूको
दाजुले फेरि कराउँछ कि बिहा नगर्नु दाजुले।
साइला बा, कान्छा बा, काइला बा, फुपाजु काइला पनि जन्ती जानुभयो अरे। जेठा बडी बा पनि ऊ त्यहाँको
कति कति सालको बिहे चाहिँ?
1 सालमा जन्ती जानुभयो अरे, बाहुन पनि लग्यो अरे जन्ती।
एक सालमा बिहे गर्नुभएको?
मेरो साथी भन्ने भनसिंह भन्ने थियो, भानिज, मेरो भानिज पर्थ्यो। उसँग हामी सोमबारे जाँदा पनि सँगसँगै, यता काम गर्दा पनि सँगसँगै हुन्थ्यौँ। हाम्रो मत मिल्थ्यो, सल्लाह मिल्थ्यो।
त्यतिखेर रामभात
अनि हामी आधा काट्नु उसले जानेको थियो, मलाई पनि सिकाइदेऊ भने।
घरमा भात के हुन्थेन।
अनि देवीथानमा रुख ढाल्यौँ।
अहिले कति पेट होइन।
अनि रुख ढाल्दाखेरि त्यति बेला स्कुलहरू भर्खर भर्खर लु
दाजुले भन्थ्यो, अब
भुइँमा पढ्थ्यो।
होइन,
अनि यसो
स्कुल जानुभयो कि जानु भएन तपाईँ?
स्कुल त गइनँ म, र त भर्खर स्कुल गयो।
ए
त्यो वर्ष
महिला पनि त्यति बेला
उनीहरूले त भनेको मिङमा त के बिहा दसैँको बेला
पढौँ भन्ने भयो यो गाउँमा, पढ्नुपर्छ सबैले, नानीहरू भेला म
कति सालतिरको कुरा त्यो चाहिँ?
कि मिङमा बाजेको त्यतिखेर त
त्यस्तै 5 साल 6 सालको।
ए
अनि 5 साल 6 सालमा ऊ आउनुभयो। अनि पुराण लगाए। अनि त्यहाँदेखि पण्डित भएर ऊ आए बनारस गएर।
भाइले नि होइन,
ऊ पनि यहाँ मूलपानी पढेको हो, तर बनारसमा गएर सर्टिफिकेट ल्याएर यहाँ पुराण लगाए बाबु खसेको ठाउँमा माथि खोल्याङमा।
ए ए
अनि त्यहाँदेखि यहाँ पढ्नुपर्छ, यसरी बसेर हुँदैन साथी हो।
खुकुरीले जित्नु पाएन।
ऊ पनि मेरो दाजु नै हो, मभन्दा जेठो।
महिला छोरा आएपछि त महिला छोरा
अनि उनले भने पढ्नुपर्छ यसरी हो। के थियो भने ढकालहरू
अँ अँ तपाईँले थाहा पाउँदा जान्दा?
मैले थपाउँदा तपाईँहरूको मूल घरमा त्यो थियो।
माथि।
अनि राइटोलमा नामराङ गरेर एक घर थियो, अनि ठुलो घरे बुढाको हाम्रो, अनि पाखा घरे त्यति नै हो। अनि माथि डाँडा घरे थियो, डाँडा घरेको थियो, माझमा घर थियो तल।
तपाईँहरूले थाहा पाउँदा मान्छे पनि थोरै थिए होला त्यति बेला।
अनि माथि गैरी टोलमा चाहिँ ड्याक बुढाको घर थियो।
तपाईँहरूको चाहिँ कहाँ मूल घर?
अनि माथि ठुलो घरेको चाहिँ यो अबिरे बुढाको चाहिँ मूल घर त माथि नै नि। अनि त्यति थियो। एउटा पाङमाले बुढो भन्ने बुढो थियो, अनि लाप्चेटारको फुपू थियो त्यति बेला माथि नि।
मान्छे थोरै थिए त्यति बेला, मान्छे धेरै थिएनन् होला, अहिले जस्तो मान्छे थिएन।
अनि थिएन, धेरै पातलो थियो। अनि यतातिर डाँडा गाउँतिर कति 2 घर 3 घर थिए।
कसको थियो त्यता चाहिँ?
पहिला जेठी बाहुनी भन्ने तपाईँहरूको चेली पर्ने, ढकालको चेली खदालले लगेको रहेछ। अनि उनी थिए। अनि उसको माइतीहरू साइला खालका र साइला बाबै चाहिँ भेट्यौँ। उसको छोराहरू 5 भाइ थिए। उसको छोरा जेठा रुद्रबहादुर दिननाथको बाबु हो, ऊ थियो। अनि काइला अन्तरे बुढा पछिबाट खसेको भयो उनीहरू। अनि त्यहाँदेखि पछि छुटिएर त्यहाँ डाँडा गाउँ सल्लाहगारी थियो, त्यहाँ कोल थियो, कोल पनि थियो।
कोल पनि।
अनि त्यहाँ सबै सल्लाहगारी थिए। अनि फाँडफुँड भएर त्यहाँ बस्ती बसे। निकै साइला कराएका माइला आँटेन, माइला आएर यहाँ फलेदे, त्यहाँ फलेदेको रुख थियो।
ए माइला, ए माइला खाल चाहिँ यता फल्दै आए।
माइला फल्ने खालहरू माइला हो नि त, माइला हो, 5 भाइमा माइला हो।
उनीहरू चाहिँ कति सालतिर आएका यता फल्दैमा?
आयो होला ऊ 12-13 साल त्यति।
गाउँकै अर्का अग्रज बुवा श्री धनबल दुरालको घरसम्म म पुगेको थिएँ। बडीबाका बाल्यकालका साथीहरूको बारेमा भनिदिनु न, कोही त्यस्ता छन् भने सम्झिदिनु, नामहरू के के गर्नुहुन्थ्यो पहिले?
हाम्रो अब बालकालका साथी भनेको अब भतिजो यो तल घर पुच्छरहरूको केटो थियो होइन, तल अहिले उर्लाबारी छ, त्यसलाई हामी सानोमा काले काले भन्थ्यौँ।
हजुर।
उसको नाउँ चाहिँ चक्रे हो होइन।
हजुर।
त्यो थियो, त्यो चाहिँ अब हामीभन्दा जेठो नै मान्छे।
अनि उता बाँसगरापट्टि चाहिँ को को साथी हुनुहुन्थ्यो?
बाँझेरपट्टि त साथीहरू को र अब के अरे ती गणेशहरू, गणेश ढकालहरू, अब रवि गणेश ढकाल, तपाईँकै बडीबा माइलो बुढो होइन, खगेन्द्र ढकाल, हाम्रा साथी अब दामलका साथीहरू तिनीहरू नै हुन्।
रवि गणेश ढकाल। हजुर। खगेन्द्र ढकाल। हजुर।
अब यस्तो अब के भारी बोक्नु कति दुःख गरियो गरियो नि त्यस्ता अब के गर्नु र हो होइन।
नुन बोक्न पनि जानुभयो तपाईँहरू?
त्यो गइयो नि हौ, नुन बोक्न कति दुःख गर्यो, होमवर्क बोकेर गइयो।
होमवर्क बोकेर
मधुमल्ला बेसा खोज्न गएको नि हौ कान्छा, के गर्नु बेसा जस्तै अब हामी अन्नको दुःख यहाँ पाउँदैन थियो त, अनि म तल सस्तो किन्न गएको नि हौ, तल सस्तो किन्न गएको आँटे यहाँ घरमा।
बेसार ए भनेको। बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभयो पहिले?
बिहे त मैले त पहिला
24 सालमा।
24 सालमा बिहे गरेको। कतिजना साथीहरूलाई सुविधा भयो होइन, कति कति साथीहरू यहाँ थिए ऊभन्दा अलिक केही अब मान्ने गर्ने बुद्धिजीवी धनी पनि थिए, उसले अब कसैले लाउन सकेन गाडी, उसले लगाइदियो। दुखीको छोरा अब पहिला बाटो पनि थिएन, अब उसले गाडी किने बाटो पनि खुल्यो, ठिकै भयो, राम्रै सुविधा छ अहिले, राम्रो सबैलाई सुविधा पाए, आनन्द छ भनौँ न।
पहिला त बाटै थिएन नि त यहाँ होइन? सबैले सुविधा पनि पाएछन् होइन?
अब पैसा गोजीमा हुँदा पनि कति दुःख गरेर हिँड्नु पर्थ्यो होइन। अब के गर्ने अहिले अब त्यस्तै छ। अब जति दुःख गरे पनि उसले गाडी किने पनि फेरि बेच्न गई भएन, के गर्ने। अब यहाँ गर्ने त उसले कोसिस त गरेको थियो, तर फेरि अब उतैतिर यी घर बनाएर भित्र राम्रै पस्न पाएन, लागेको बाटो, के गर्नु।
गाउँकै अर्का अग्रज बुवा श्री पर्तबहादुर राईलाई उहाँको घरसम्मै पुगेर मैले बाँसुरी बजाउनलाई आग्रह गरेको थिएँ।
किनेर ल्याएर पढ्नु भनेर मैले योजना गरेँ, पढ्नु पाइनँ, बाबुले पढ्नु दिएन। त्यत्तिकै अनि त्यहाँदेखि नाजुक भएँ। अनि पछि अनि आसाम गयो। अनि आसाममा 2.5 वर्ष बसियो, केही न केही अर्को अनि अलिक गोठालो गरियो त्यति नै। अनि त्यहाँदेखि फेरि 20 21 22 23 सालमा आयौँ, 21 22 23 सालमा आयौँ। त्यहाँदेखि 23 24 25 सालमा भलपर गयो ठुलो। अनि त्यहाँदेखि बादमा त्यसको 25 26 सालमा अनि तल मैदान बस्ने भयो। अनि त्यतिकै अल्पलिँदै अल्पिँदै त्यहाँदेखि बादमा पछि तपाईँहरूको बढियामा त 36 सालमा लिएको, 36 सालमा लिएँ, 38 सालको नरेन्द्र, अनि 38 सालको नरेन्द्र भयो। त्यहाँदेखि पछि 6-7 वर्षको पछि कोसिस 7 वर्षको कान्छो 45 साल भदौ।
ए
ओ यो बाँसुरी सुकेको त मैले त पछिबाट पो कान्छा
कोसँग सिक्नुभयो?
30-35 सालदेखि, 30-35 सालदेखि सिकेको। तल मधेसमा बसेँ नि, अनि त्यहाँदेखि त्यो केर्खातिर दमकतिर अनि त्यो मधेसीले नि बाँसुरी बेच्न ल्याउँदो रहेछ नि, अनि त्यहाँदेखि मुरली बेच्न ल्याउँदो रहेछ। अनि त्यहाँ किनेर अनि त्यहाँदेखि तातातुतु यसो अलिअलि सिकेको मात्रै कहाँ छ।
गाउँकै अर्का अग्रज जसले कैयौँलाई शिक्षाको उज्यालो ज्योति छर्नुभयो र अहिले अवकाश जीवन बिताइरहनु भएको छ, श्री दिल्लीराम आचार्य। स्कुल चाहिँ कहाँ कहाँ पढ्नुभयो बुवा पहिले सुरुबाट?
पहिले त सुरुमा त यहीँ बाँझघारीमा पढियो माइला पण्डितसँग, त्यहाँबाट अनि पछि त्यो कुलानन्द आए तीसँग पढियो, दार्जिलिङका सर कुलानन्दसँग।
ती दार्जिलिङका सर कुलानन्द दाहाल होइन,
त्यहाँबाट पछि मानवीर आयो बोधकको मानवीर प्रधान, त्योसँग पढियो।
मानवीर प्रधान,
त्यसपछि त म इलामतिर गएको
इलाममा पढ्नुभयो त्यस पछाडि चाहिँ।
इलाममा पढेको। त्यसपछि
अनि जागिर चाहिँ कति सालबाट खानुभयो त यहाँ?
जागिर मैले 21 साल चैतदेखि होला खाएको।
ए, यहाँ पढाउनु भयो पहिले अनि पछि?
पहिले यहाँ 4 वर्ष पढाएँ, त्यस पछाडि अनि आरुबटे पढाएको।
ए, सुरुवाती तलब चाहिँ कति थियो यहाँ?
सुरुमा त कहाँ थियो र 50 रुपियाँ थियो सुरुमा तलब, अनि पछि 160 भयो, हुँदै हुँदै अनि वृद्धि हुँदै गएको नि पछि।
ए, पछि रिटायर्ड चाहिँ कति सालमा पो हुनुभयो आरुबटेबाट?
रिटायर हुँदा 61 साल वैशाखदेखि म रिटायर भएको।
ए ए ए अनि संस्कृतहरू चाहिँ कहाँ कहाँ सिक्नुभएको बुवाले पहिले?
संस्कृत त पहिले यहीँ माइला पण्डितसँग नि पढेको थियो, पछि इलाम गएर पढेँ, अनि त्यसपछि अनि अलिअलि संस्कृत आउँछ।
पुराना साथीहरू सम्झिनु पर्दा नाम?
पुराना साथीहरू त अब यहाँ मसँगका मुक्ति भनेको डाँडामा इन्द्रको दाजु थियो, अनि यिनी पूर्णचन्द्रहरू थिए त्यहाँ पहिलेका, अनि गैरीको तल कान्छो अग्निप्रसाद दाई, हामी सँगै पढेका नि, टिका दाईमाथि यहाँ पहिले पढ्दा।
हजुर। ए ए जानेछ यो समय रहने छैन सधैँभरि, बिहानीले नयाँ सन्देश ल्याउनेछ उसै गरी। हातेमालो गर्दै गरौँ सुनौलो बन्छ परिवेश, कहिल्यै हार नमान्ने हाम्रा अग्रज र मेरो देश।
आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र,